दर्शकवृन्द नमस्कार, एचआर पौडेल अफिसियल युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज मैले बुहारी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। भिडियो कस्तो छ अन्त्यसम्म हेरी साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एक कमेन्ट एक लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन, बुहारी सिरियलको नयाँ एपिसोडमा यति बेलाको समयमा दर्शकबिन, यति बेलाको समयमा मुनालाई जसरी भए पनि विक्कीसँग विवाह गरिदिने भनेर ती दुर्गा आमाले रामको हातमा कार्ड थमाइसकेको अवस्था छ। दर्शकबिन, राम चुप रहेका थिए विभिन्न कारणले। उता गाउँलेहरूले रामलाई भनिरहेका हुन्छन्, अब जसरी भए पनि मुनालाई फिर्ता ल्याउनुपर्छ, त्यो दुर्गा आमाको आँगनमा ताण्डव मचाउनुपर्छ, हिन राम तिमीलाई हामीले साथ दिन्छौँ भन्दा रामले भनेका छन्, उपयुक्त समय आएपछि म भन्छु, तपाईँहरूले साथ दिनुहोला, अहिले चुप लाग्नुहोस् केही समय। त्यो दुर्गा आमा र विक्कीलाई चलाउने उसलाई कसले ह्यान्डल गरिरहेको छ, उसको पछाडि कुन मान्छे छ, त्यो पत्ता नलगाइकन अगाडि बढ्नु हुँदैन भनेर चुप रहेको बेला चुप रहँदै गर्दा दर्शकबिन उनको परिवारमा अब वज्रपात पार्ने देखिएको छ। 10 दिनभित्र मुनाको बिहे गराउँछु भनेर लागेका छन् ती दुर्गा आमा र विक्की भने यता कमलाले जसरी भए पनि मुनालाई ल्याउनुपर्छ राम भनेर भन्दै गरेकी छिन्। गाउँका समाजले पनि भनेका छन् र रमेशले पनि मुनालाई जसरी भए पनि ल्याउनुपर्छ भन्छन्, तर राम भने केही चुप लागेर बसेका छन्। बरु उनले सुशीलालाई तराईतिर झर्न भनेका छन्, किनभने उनले त्यो विक्की र दुर्गा आमालाई त्यहाँ कार्ड थमाउन आउँदा उनले झापड हानेकी थिइन् र विक्कीको मुखमा थुकेकी थिइन् र उनीहरूले त्यो अब विक्की र दुर्गा आमाले सुशीलालाई जसरी भए पनि मार्नुपर्छ भनेर प्लान बनाइरहेका छन्। हो दर्शकबिन, यता रामले उनको कमजोरी पत्ता लगाउने सोच्दै गर्दा उता विक्कीहरूले भने जसरी भए पनि बिहे गर्ने भन्दै गर्दा मुनाले दह्रो प्रतिकार गरेकी छिन्। उनले भनेकी छिन्, दर्शकबिन, मेरो श्रीमान रामलाई कमजोर नसम्झिनु, मेरो श्रीमानले तपाईँहरूसँग जसरी पनि जित्नुहुन्छ, मेरो श्रीमानलाई तपाईँहरूले कार्ड हातमा थमाइदिनु नै सबैभन्दा ठुलो गल्ती भयो, अब मलाई जसरी पनि बचाउन सक्नुहुन्छ, बचाउन आउनुहुन्छ भनेर मुनाले त्यति विश्वास गरेकी छिन् रामको। दुर्गा आमा र विक्कीले पनि त्यो कुरालाई गल्ती गऱ्यौँ भनेर उनीहरूले सम्झेका छन्। यति बेलाको समयमा गल्ती नगर्नु थियो, गरिहाल्यौँ भनेका छन्। भने यता अब कमलाले रामलाई लिन जानु भन्दै गर्दा त्यहाँ उनी सोचिरहेर टेन्सनमा बसेका छन्। बिचरा टेन्सन पनि किन नपरोस्, आफ्नै श्रीमतीको बिहेको कार्ड थमाइदिँदाहरूले दर्शकबिन यति बेला रामलाई पर्नु पिरा परेको छ। हो दर्शकबिन, यत्तिकै क्रममा तराई जान भनेर नगएकी ती बहिनी सुशीला घाँस काट्न जङ्गलमा गएकी थिइन्। जङ्गलबाट ती विक्कीका भरौटेहरूले यति बेला अपहरण गरेर लगेका छन्। विक्कीले भनेका थिए, जसरी भए पनि उसलाई उठाएर ल्यायो, मैले त्यसलाई नमारिकन मैले बिहे गर्दैन भनेर विक्कीले ती भरौटेहरूलाई पठाएका थिए र ती भरौटेहरूले पनि उनलाई लगेर गएका छन्। दर्शकबिन, आखिर सँगै गएका साथीहरूले उनलाई बचाऊ बचाऊ भनेको मात्र सुने, अरू केही पनि सुनेनन्। दर्शकबिन, अब के होला त, उनलाई कता लय होलान्, उनले भने जस्तै अब के गर्लान्, साँच्ची नै मार्लान् या के गर्लान् त सुशीलालाई, त्यसको लागि भने अब आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ, कस्तो कथा आउँछ। आखिर दुर्गा आमाले के यो खेलमा जित्लिन् त, मुना र कमलाको जोडीलाई के छुटाउन सक्लिन् त यिनले? उता सुर्ती सिर्जनाले पनि अब पैसाकै लोभमा ती लोभी सिर्जना र सुर्तीले अब दुर्गा आमा र विक्कीलाई साथ दिनुपर्छ, उनीहरूलाई साथ दियो भने पैसा पाइन्छ भनेर भन्दै गरेका थिए। दर्शकबिन, अब के होला त, अगाडिको एपिसोड कस्तो आउला दर्शकबिन, त्यसको लागि कुर्नै पर्ने हुन्छ पनि भनेर भन्न चाहिँ अहिलेको बसाइमा। आखिर चोखो मायाको मिलन गराउन खोज्ने ती बुहारीलाई घरबाट निकालिन् दुर्गा आमाले। अब मुनालाई जसरी भए पनि ती विक्कीसँग बिहे गराइदिने भनेर लागिरहेकी ती दुर्गा आमा आखिर मुना, कमला र रामको सम्बन्ध छुटाएर छाड्लिन् त। किन यस्तो गरिरहेकी छिन् एउटा आमा भएर पनि ती दुर्गा आमाले कस्तो व्यवहार गरेकी होलिन् त? हो दर्शकबिन, आमा भएर पनि राक्षसी व्यवहार गरेकी दुर्गा आमाले अब मुनालाई साँच्ची नै बिहे गराइदिलिन् त विक्कीसँग? राम बचाउन जालान् कि नजालान् या सुशीलाले के होला त, त्यो थाहा पाउन लागि अर्को एपिसोड कुर्नै पर्ने हुन्छ।
अब आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ भन्दै बिदा भएँ। अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।